नमस्कार सबैमा। मञ्चमा आसन ग्रहण गर्नुभएका प्रमुख अतिथिज्यू अनि अन्य सबै विद्वानहरू र यहाँ भेला हुनुभएका विद्वान विदुषीहरू सबैमा म माया ठकुरी हार्दिक अभिवादन टक्राउँदछु। एउटा रमाइलो लाग्यो मलाई, हिजो आज धेरै मान्छेहरूले फेसबुकमा मञ्चको फोटो राखेर त्यहाँ महिला पुरुष छैनन् भनेर भन्छन्। आज धन्न धन्न छोरीले यो कार्यक्रम सञ्चालन गरेको, आमा चाहिँ त्यहाँ मञ्चमा बसेको र उसलाई पनि बोल्नु दिएको, यसको लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु। अन्तत त्यो फोटो राख्नेहरूले मञ्चमा मलाई देख्नेछन् र ऊ बोलेको देख्नेछन्। यति कारणले मात्रै आजको यो यात्राका पाइला लोकार्पण समारोहका यो त्रिशुलीको जुन यो प्रतिष्ठान छ त्यो धन्यले बाँच्यो, यसको लागि फेरि बधाई पनि दिन्छु तपाईँहरूलाई। अब रह्यो यात्राको कुरा। मलाई त के लाग्छ भने म यात्रा सम्बन्धी मलाई ज्ञान छैन। यति ठुला विद्वान विदुषीहरू जसले यात्राबारे लेखेका छन्, यात्रा गरेका छन्, उनीहरूका ठेलीका ठेली पुस्तकहरू अहिले प्रकाशित भइरहेका छन्, पुरस्कृत पनि भइरहेका छन्। तर मलाई लाग्दछ हाम्रो आफ्नै जीवन विराट विशाल यात्रा जस्तै हो। हामीले पनि हाम्रो जीवनमा यात्रा गरिरहेका छौँ निरन्तर रूपमा। त्यो हाम्रो यात्रा कहाँ गएर कति बेला टुङ्गिन्छ थाहा छैन। त्यो अहिले भर्खर पनि टुङ्गिन सक्छ, भरे भोलि कुनै दिन टुङ्गिन्छ नै त्यो। त्यस्तै यात्राकार पनि जहाँ पुगे पनि फर्केर फेरि आफ्नो ठाउँमा आउँछ। मैले पुस्तक लेखेकी छैन, तर म यात्राले गर्दा कति ठुलो प्रभाव पर्दो रहेछ भन्ने कुरा मलाई के लाग्छ भने यात्राकै कारणले मानिसहरू जब परापूर्व कालमा एक ठाउँबाट अर्को ठाउँमा जान्थे, थुप्रै ठाउँका मान्छेहरू भेला हुन्थे, पौवा पार्टीमा बास बस्थे, त्यति बेला एकअर्कालाई आफूले देखेका सुनेका घटेका घटनाहरू सुन्ने सुनाउने एउटा प्रवृत्ति थियो। त्यो सिस्टमलाई पछि गएर लोककथामा परिवर्तित भएको हो भन्छन् भन्नेहरूले होला पनि। त्यसैबाट मानिसको जीवनलाई पढ्दै जाँदा, बुझ्दै जाँदा, धेरै अनुभूति सँगाल्दा, आफ्नै जीवनलाई फर्केर हेर्दा जुन अनुभूति जुन अनुभव हामीमा हुन्छ त्यसले कथा हुन्छ। तर कथा लेख्नलाई यात्रा गर्नु पर्दैन जस्तो लाग्छ मलाई। तर उत्पत्ति त त्यसरी नै भएको हो। अब म एउटा सानो कुरा भनौँ, मेरो अलि बुद्धि त्यति साह्रो एकदम विशाल छैन, तर मलाई के लाग्छ भने जब कोलम्बसले रेड इन्डियनहरूको उसमा जान्छु भनेर हिँडेको मान्छे गल्तीवश ऊ चाहिँ पुग्यो अमेरिकामा र अमेरिका राज्यको अहिले चाहिँ निर्माण गर्यो। त्यो पनि एउटा यात्राकै कारणले होला। त्यस्तै गरेर जब 47मा ब्रिटिसहरूले इन्डियालाई इन्डिपेन्डेन्स भयो त्यसबाट ब्रिटिसबाट, अनि त्यति बेला ती ब्रिटिसहरू चाहिँ उनीहरूले त्योभन्दा पहिला हाम्रो मुवाहरूले भन्नुहुन्थ्यो थुप्रै गोराहरू आउँथे यहाँ शिलङमा, थुप्रै गोराहरू आए यहाँ र यहाँका बासिन्दाहरू हामी जुन नेपालीहरू चाहिँ विभिन्न आर्मीबाट गएका नेपालीहरू जब लड्दै लड्दै गए अनि पछि कुनै बेला चाहिँ शिलाङ पुगे, त्यहाँको रमणीय दृश्य, खोला नाला पहाड फलफुलहरू, त्यहाँका जङ्गल अनि झरना, यो सबै देख्दा उनीहरूलाई नेपाल जस्तै लागेछ र त्यहाँ बसौँ भनेर उनीहरू बसोबास गर्न लागे त्यहाँ। र त्यहाँ के भइदियो भने सबै यात्राकार जस्तै त भयो एक प्रकारले। पूर्वबाट गए, उनीहरूले पूर्वेली सङ्गीत, पूर्वेली नाच, पूर्वेली प्रकारको खानापिना उनीहरूले जब बनाउन लागे, खान लागे। त्यसै गरेर पश्चिमीहरू गए, हाम्रो मुवाहरू रुकुमबाट जानुभएको, उहाँ गएपछि उहाँहरू जस्तै मान्छेहरू जाँदा पश्चिमी गीत, पश्चिमी कथाहरू, पश्चिमी लोककथाहरू, पश्चिमी सङ्गीत, पश्चिमी नृत्य सबै गर्न लागेको थिए। त्यस हुँदा के भयो भने एकअर्कासँग मिक्स भयो। त्यति मात्र होइन, त्यहाँका रैथानेहरू, जो रैथानेहरूलाई खासी भन्दछन्, उनीहरूको जात खासी। अनि त्यहाँ चाहिँ मेट्रिआर्कल सिस्टम, मातृसत्तात्मक त्यहाँको ऊ छ। त्यहाँ मातृसत्तात्मक भएको हुनाले त्यहाँ आइमाईहरूले जब बिहे गर्छन्, केटालाई बिहा गरेर आफ्नो घर लान्छ, केटी जाँदैन दुलाको घरमा। अनि त्यसो गर्दाखेरि त्यो आइमाईको जतिवटा छोराछोरी हुन्छ तिनीहरूको चाहिँ फ्री हुन्छ। पहिला जसरी हाम्रो नेपालमा नेपाली लोग्ने मान्छेहरूले अहिले त अब गरेर अड्डामा दिइहाल्छन्, नालिस ठोक्छन्, त्यो बेलामा त थिएन नि। हाम्रो बुवाको पालमा त जतिवटा बिहा गर्ने हुन्थ्यो, मेरो बुवाले 6-7 वटी बिहा गर्नुभएको छ, कहिले कसैले भन्नु सकेन केही पनि। भनेपछि अहिले त त्यो छैन। अब मिठुको जमाना आइसकेको छ, बोल्नु पनि हुँदैन छुनु पनि हुँदैन भने बिहाको त कुरै छोड्नु। भनेपछि त्यहाँ ती महिलाहरूलाई जब बिहे गरे त्यो महिलाहरू त्यो घरमा गएनन्, ती महिलाहरूले त्यो पुरुषहरूलाई आफ्नो घर लगे र जति पनि छोराछोरी भए, ती महिलाहरूले एउटा लोग्ने अब कुनै कारणले सम्बन्ध विच्छेद गरे भने उनीहरूले त्यहाँका त्यति बेलाको पुरुषहरूले जस्तै तँलाई मैले छोडिदिएँ भनेपछि उनीहरूले छोडिदिए, अर्को लोग्ने बिहे गरेर बसे। तर जब तिनीहरूका बच्चाहरू भए, ब्रिटिस, अमेरिकन, नेपाली, बेङ्गली जुन जाति होस्, उनीहरूले बिहे गरेपछि जब कुनै पाहुनाहरू घर जाँदा यो बच्चा यसका बाप उनीहरूले भन्थ्यो, उनीहरूको हिन्दी सिकेको यसका बाप ब्रिटिस, यसका बाप अमेरिकन, यसका बाप नेपाली। त उनीहरूको लागि ठुलो कुरा भएन, किनभने उनीहरूको सिस्टमै त्यही थियो, उनीहरूको संस्कारै त्यही थियो। तर यहाँलाई भन्छु म, उनीहरूको आफ्नो भाषा मरेको थिएन। मैले कति सुन्छु मान्छेले फलानाले भाषा रोकिदियो, फलानाले गर्नु दिएन, होइन, तिनीहरूको भाषा थियो, जीवित थियो भाषा, तर लिपि थिएन। उनीहरूको लिपिविहीन आफ्नो भाषा बोले उनीहरूले। दुई किसिमको भाषा, सन्त्याङ र खासी भन्ने हुन्छ। त्यो भाषा चाहिँ किन तिनीहरूको जीवित रह्यो भने घरका परिवारका सदस्यहरूले जुन जातिसँग बिहे गरे पनि जतिसुकै अप्ठ्यारो आइपरे तापनि आफ्नो भाषा बोल्नु, आफ्नो बच्चाहरूसँग जहिले पनि बोलिरहे। तर यो नियात्राको सम्बन्धमा कसरी भन्छु भने जब ब्रिटिसहरू गए उनीहरूले देखे यी जातिहरूको त भाषा छ, लिपि छैन, अब के गर्ने भनेपछि उनीहरूले रोमन इङ्ग्लिस, रोमनमा उनीहरूलाई लेख्न सिकाए। गोपाल भनेपछि GOPAL। उनीहरूको अहिलेसम्म पनि यहाँका दुरा जाति जस्तै उनीहरूको लिपि चाहिँ अङ्ग्रेजी छ, उनीहरूले रोमनमै लेख्छन् उनीहरूको भाषा। यो के को कारणले गर्दा उनीहरूको भाषा त मरेन नि। कहिलेकाहीँ यात्राले गर्दा राम्रो रिजल्ट पनि ल्याउँछ, परिणाम पनि ल्याउँछ भन्ने कुरा यो कुराले पनि जनाउँदछ। तिनीहरूको भाषा छ, अहिले मरेको छैन, कलेजमा पढाउँछन्, विश्वविद्यालयमा पढाउँछन्, पुस्तकहरू लेखेका छन्। तर त्यो जाति यहाँ हामीले अन्य मुलुकहरूमा पाउँदैनौँ धेरै। हाम्रा नेपालीहरू चाहिँ संसारभरिको मुलुकमा छरिएर बसेका छन्, तर त्यो जाति सायदै कुनै अरू ठाउँमा गएर बस्छ, उनीहरू त्यही ठाउँमा बस्छन्, त्यहीँका बासिन्दा, आफ्नो संस्कृति आफ्नो भाषालाई बचाएका। तर ब्रिटिसहरूले उनीहरूलाई लिपि दिएका हुनाले उनीहरूको भाषा नमरेको, उनीहरूको लिपि छैन। यहाँका दुरा जातिको पनि आफ्नो लिपि छैन, उनीहरूले नेपाली भाषामा आफ्नो लेख्छन् भाषालाई। त्यसै कारण अनि अर्को कुरा, यहाँका नेपालीहरूले लाउरेहरू गएको हुनाले के गाउँथे भने केटाकेटी, हामी केटाकेटी हुँदा आगे आगे कप्तान साहब, पछि पछि गोरा, हामीसँग लड्न खोज्न बङ्गालीको छोरा, सबै केटाकेटीहरू त्यसरी खेल्थ्यौँ हामी। त्यो कसले सिकायो भने त्यो लाउरेहरूले सिकायो। अनि लाउरेको रेलीमाई फाटेको झोला, फेरि भेट रेलीमाई होला कि नहोला, त्यो पनि लाउरेहरूले सिकाएको। त्यो यात्राकै कारणले त्यहाँका मान्छेहरूले त्यो। अनि जति पनि पश्चिमका, यहाँ पश्चिम पहाडका गीतहरू छन्, तिजका होस्, अरू मारुनी गीतहरू, अनि रतौलीमा गाउने गीतहरू, बिहे गर्नु केटीहरू जाँदाखेरिको जुन गीतहरू हुन्छ पहाड घरमा, ती गीतहरू त्यहाँ प्रचलित हुँदै गए। त्यो एउटा संस्कार पनि यात्राको कारणले गर्दा त्यो ठाउँमा पुगेको थियो। त्यसै गरेर त्यहाँ त त्यति बेला रक एन्ड रोल भनेर गर्थे मान्छेहरूले, तर पूर्वेली गीतहरू पनि गएथे। त्यसो गर्दाखेरि त्यो मिक्स भयो, पूर्व र पश्चिमको नेपाली नेपालीमा एकअर्काको संस्कृति, एकअर्काको रहनसहन, एकअर्काको खानपान र पोसाक पनि परिवर्तित हुँदै गयो बिस्तारै। त्यो यात्राको कारणले। यात्रा गर्दाखेरि एकजना मान्छेले मात्रै सुख पाउँदैन, एकजना मान्छेले मात्रै देखेको हुँदैन, त्यो यात्राका एकजनाले देखेर ल्याउँछ र हजारौँ हजारौँ लाखौँले उसको आँखाले देखेको लिपिमा सबै देख्छ, छर्लङ्ग हुन्छ। इतिहास, भूगोल, त्यहाँको प्रकृति, त्यहाँको रहनसहन, त्यहाँको खानपान सबै सबै। र कहिलेकाहीँ यात्राकार यहीँको बासिन्दा भएर आफ्नो जीवन पनि बिताउँदछन्। यति भन्दै म मेरो कुरालाई यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। अन्तमा म यस संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन्छु र मेरी छोरी लक्ष्मीलाई पनि धेरै मायासहित धन्यवाद।
धेरै धेरै धन्यवाद।